हाम्रो उद्योग तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबाट चाहिँ भोलि हाम्रो मेला उद्घाटन हुनेछ। उहाँहरूको एउटा टिम काठमाडौँबाट भोलि चाहिँ साँझ चाहिँ यहाँ आइपुग्नुहुन्छ। हामी उहाँबाट उद्योग तथा पर्यटन मन्त्री, उद्योग वाणिज्य उद्योग तथा वाणिज्य मन्त्री हामी चाहिँ दामोदर भण्डारीबाट चाहिँ उद्घाटन गराउनेछौँ। यो कुरा पनि मैले हजुरसँग जानकारी गराएँ।
आज हाम्रो अन्तिम तयारीको दिन भइरहेको छ र भोलिदेखि हाम्रो यो महोत्सवको शुभारम्भ हुन गइरहेको छ र यो महोत्सवको उद्घाटन गर्नको निम्ति नेपाल सरकार अथवा सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीजी आउँदै हुनुहुन्छ।
छिमेकी जिल्ला सल्यानमा आगलागी भयो, त्यो प्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु।
पत्रकार साथीहरूको मिडियाको अहम भूमिका रहने गर्दछ। त्यस कारणले गर्दा तपाईँहरूले कुनै पनि कन्जुसाइ नगरिकन यो क्षेत्रको निम्ति, दाङको विकासको निम्ति पनि आफ्नो कलम चलाउनुहुनेछ, आफ्नो चाहिँ सञ्चार मिडियामा छ्यापछ्याप्ती प्रचार गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हामी यहाँ चाहिँ उहाँहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँहरू चाहिँ सहकार्य गरेर आजसम्म आइपुग्नुभयो भने हामी स्टल दिने क्रममा उहाँहरूलाई 50% डिस्काउन्टमा हामी जो मूल्य अहिले ल्याइरहेका छौँ यसमा 50% डिस्काउन्ट गरेर उहाँहरूलाई चाहिँ स्टल उपलब्ध गराएर उहाँहरूको व्यापार व्यवसायमा टेवा पुर्याउने पनि हामी चाहिँ यहाँ उद्घोष गर्न चाहन्छु। त्यो घटनामा जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूले हामीसँग समन्वय गरेर आउनुभयो भने उहाँहरूलाई 50% छुटमा स्टल दिने पनि म यहाँ उद्घोष गर्न चाहन्छु।
यस महोत्सव अवधिभर जुन 1 गतेदेखि 16 गतेसम्म मौसममा तपाईहरूले एउटा प्रचार प्रसारको एउटा सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो संस्थाले अपेक्षा राखेको छ। र हाम्रो उद्देश्य भनेको यस क्षेत्रको रहेको उत्पादनको बजारीकरण गर्ने, पर्यटकीय स्थललाई चिनाउने, दाङ जिल्लाका ऐतिहासिक, धार्मिक तथा पुरातात्विक स्थलहरूको प्रचार प्रसार गरी पर्यटन क्षेत्र विकास गर्ने, दुग्ध उत्पादन, माउरी पालन, पशुपक्षी पालनलाई प्रोत्साहन गरी बजारीकरण गर्ने, आधुनिक एवं नयाँ प्रविधि उपकरण मेसिनको बारेमा जानकारी गराउने, पर्यटकीय शिक्षा, स्वास्थ्य, सञ्चार क्षेत्र अवसर खोजी गर्ने, स्थानीय निकाय एवं लुम्बिनी पर्यटक गतिविधिको प्रदर्शन गराउने, त्यस्तै कला संस्कृतिको जगेर्नाको लागि पहल गर्ने र नयाँ नयाँ कलाकारहरूलाई स्थान।
सम्भवतः हामी 81 फागुन 1 गतेदेखि तुलसीपुरमा दोस्रो महोत्सव गर्न गइरहेका छौँ। झन्डै झन्डै 90% काम सकिसकेको अवस्था छ र भोलि बिहान आज दिनभरि र भोलि आज दिनभरि र रातिको समयमा चाहिँ लाएर सबै स्टलहरूलाई सामानहरू भरिभराउ पार्ने र भोलि 1 गते महोत्सव भव्य र सभ्य रूपमा झाँकी जुलुससहित शोभायात्राको र्यालीसहित दिउँसो 1 बजे महोत्सव उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। हाम्रो उद्योग तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबाट चाहिँ भोलि हाम्रो मेला उद्घाटन हुनेछ। उहाँहरूको एउटा टिम काठमाडौँबाट भोलि चाहिँ साँझ चाहिँ यहाँ आइपुग्नुहुन्छ। हामी उहाँबाट उद्योग तथा पर्यटन मन्त्री, उद्योग तथा वाणिज्य मन्त्री हामी चाहिँ दामोदर भण्डारीबाट चाहिँ उद्घाटन गराउनेछौँ। यो कुरा पनि मैले हजुरसँग जानकारी गराएँ। महोत्सवको खास उद्देश्यहरू हाम्रो चाहिँ स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुहरूलाई प्रवर्धन गर्ने, पौराणिक कला लोक संस्कृतिको जगेर्ना र संरक्षण एवं नयाँ प्रतिभाको खोजी गर्ने, स्थानीय स्तरमा रहेका कलाकारहरूलाई प्रवर्धन गर्ने, स्थानीय रैथाने खानाहरूको प्रवर्धनको लागि विभिन्न जात जाति फुड फेस्टिभलको प्रचार गर्ने अनि दाङ जिल्लामा रहेका विभिन्न उद्योग व्यवसायहरूलाई प्रोत्साहन गर्ने, दाङ जिल्लामा रहेका पर्यटकीय तथा धार्मिक स्थलहरूको संरक्षण संवर्धनका लागि प्रचार प्रसारमा टेवा पुर्याउने र यति मात्र नभएर हाम्रो चाहिँ जो मञ्च अथवा हाम्रो सचिवालय रहन्छ त्यसको साइडमा पनि यहाँका दाङ जिल्लाभरि छरिएर रहेका जति पनि पर्यटकीय स्थलहरू छन् ती पर्यटकीय स्थलहरूको एउटा फोटो ब्यानर हामी गराउनेछौँ, त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। त्यो पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहेँ। यसै गरी राष्ट्रिय ख्यातिप्राप्त तथा स्थानीय कलाकारहरूको प्रस्तुति, जातीय पहिचान झल्काउने सांस्कृतिक तथा नृत्य तथा झाँकीहरू, पालिका स्तरीय हामीले खास गरेर पालिका स्तरीय एउटा दोहोरी गीत प्रतियोगिता पनि सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै मनोरञ्जनका लागि बाल उद्यानका विभिन्न किसिमका कुराहरू त्यहाँ भइरहले। यसै गरी औद्योगिक व्यापार, हस्तकला, प्रदर्शनी बिक्रीहरू, हाम्रो जो कृषिका स्थलहरू हामीले पहिले जानकारी गराएको थियौँ। मान्छेले गर्ने बेलामा दिनभरि लाग्छ भने मेसिनरी चिजबाट पनि यतिसम्म काम गर्न सकिन्छ है भन्ने किसिमका त्यस्ता कृषि औजारहरू हामी अस्ति मात्रै पनि घोराइमा चाहिँ के बाली विज्ञान केन्द्रमा गएर उहाँको हाकिमसँग कोटेसन गरेर म सामान पठाइदिन्छु भन्नुभएको छ। अब के कति पठाउनुहुन्छ त्यो आएपछि जानकारी हुनेछ। छिमेकी जिल्ला सल्यानमा आगलागी भयो, त्यो प्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। त्यो घटनामा जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूले हामीसँग समन्वय गरेर आउनुभयो भने उहाँहरूलाई 50% छुटमा स्टल दिने पनि म यहाँ उद्घोष गर्न चाहन्छु। हामी यहाँ चाहिँ उहाँहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, उहाँहरू चाहिँ सहकार्य गरेर आजसम्म आइपुग्नुभयो भने हामी स्टल दिने क्रममा उहाँहरूलाई 50% डिस्काउन्टमा हामी जो मूल्य अहिले ल्याइरहेका छौँ यसमा 50% डिस्काउन्ट गरेर उहाँहरूलाई चाहिँ स्टल उपलब्ध गराएर उहाँहरूको व्यापार व्यवसायमा टेवा पुर्याउने पनि हामी चाहिँ यहाँ उद्घोष गर्न चाहन्छु। र यहाँका जति पनि गाउँपालिकाहरू, 19 वडाका वडाध्यक्षहरू, त्यहाँभित्र रहेका टोल विकास संस्थाहरू सम्पूर्णलाई झन्डै झन्डै हामी 1200 चिठी काटेका छौँ। कतिपय चिठी सबै ठाउँमा चाहिँ म दौडिरहेको छैन, केही मेन पोइन्टहरूमा म दौडे पनि साथीहरूलाई सबैलाई चाहिँ परिचालन गरेका छौँ। केही साथीहरू आज प्रदेशतिर मन्त्रालयहरूमा चिठी लगाएर पनि जानुभएको छ। उहाँहरू सबै ठाउँमा वाडा चाहिँ सबै टोल विकास संस्थागत र सामुदायिक विद्यालय गरेर सबै ठाउँमा हामी चिठी पठाएका छौँ। यदि बाइदबा चिठी कम कदाचित कुनै ठाउँमा नपुगेको भए पनि यो तपाईँहरूको आवाजले, जो मेरो आवाज तपाईँहरू अहिले कैद गरिराख्नु भएको छ, सबै ठाउँमा बुलन्द गरेर भोलिको यो झाँकी शोभायात्रा र्यालीमा यो नितान्त तुलसीपुर चेम्बर अफ कमर्सको मात्रै महोत्सव नभएर आम दङ्गालीको महोत्सव भएको कारणले यसलाई भव्य र सभ्य बनाइन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु।
यो महोत्सवलाई सफल पार्नको निम्ति तपाईँहरूको पनि एउटा जमर्को गर्नुभएको छ, कमसेकम सोच आँट हुटुटी छ, त्यस कारणले गर्दा यहाँ आउनु भएको छ। यसको लागि म हृदयदेखि नै स्वागत धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी यो महोत्सव तुलसीपुरमा लाग्दै गर्दा तुलसीपुर चेम्बर अफ कमर्सका विभिन्न आरोह अवरोहका बावजुद पनि महोत्सवहरू सञ्चालन गर्दै आइरहेको छ। यो दोस्रो महोत्सव हो। हिजो हामीले 2078 सालमा हामीले प्रथम महोत्सव सम्पन्न गरिसकेका छौँ र आज हामी दोस्रो महोत्सवमा प्रवेश गर्दै गर्दा यो आज हाम्रो अन्तिम तयारीको दिन भइरहेको छ र भोलिदेखि हाम्रो यो महोत्सवको शुभारम्भ हुन गइरहेको छ। र यो महोत्सवको उद्घाटन गर्नको निम्ति नेपाल सरकार अथवा सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीजी आउँदै हुनुहुन्छ। आज उहाँ 6:30 बजे काठमाडौँबाट दाङको लागि प्रस्थान गर्दै हुनुहुन्छ र उहाँको बाहुलीबाट हामी समुद्घाटन गर्नेछौँ। र यो महोत्सवलाई सफल पार्नको निम्ति पत्रकार साथीहरूको, मिडियाको अहम भूमिका रहने गर्दछ। त्यस कारणले गर्दा तपाईँहरूले कुनै पनि कन्जुसाइ नगरिकन यो क्षेत्रको निम्ति, दाङको विकासको निम्ति पनि आफ्नो कलम चलाउनुहुनेछ, आफ्नो चाहिँ सञ्चार मिडियामा छ्यापछ्याप्ती प्रचार गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यो आशा गर्दै गर्दा यो क्षेत्र भनेको तपाईँहरूको पनि क्षेत्र हो, यो ठाउँ भनेको तपाईँहरूको पनि क्षेत्र हो। त्यस कारणले गर्दा हामीसँग समन्वय गरेर जो एउटा कमसेकम साथीत्वको भावना लिएर यो महोत्सवलाई सफल पार्नको निम्ति तपाईँहरू पनि हुटुटी छ, तपाईँहरूको पनि जोस छ, जाँगर छ भन्ने हामीले आशा लिएका छौँ। र यो महोत्सव सफल पार्नको निम्ति हर तरह सबै लाग्नुपर्छ, तब मात्र हाम्रो यो चाहिँ सम्पन्न हुनेछ, भव्य रूपमा सम्पन्न हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यस कारणले गर्दा धेरै कुरा नगरिकन तपाईँहरूको साथ सहयोगको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई, नमस्कार।